जातीय दुर्व्यवहारको आरोपमा सिलिगुडीमा उजुरी। पिडितहरुले सार्वजनिक गरेको घटनाको भिडियोको अहिले सामाजिक सञ्जालहरुमा धेरै वाईरल भइरहेको छ। सिलिगुडीको हाकिमपाडा क्षेत्रमा जातीय भेदभाव र शारीरिक आक्रमणको एक घटना सार्वजनिक भएको छ। यस सम्बन्धमा पीडित महिलाले सिलिगुडीको एउटा पुलिस स्टेशनमा उजुरी दर्ता गराएकी छिन्। पीडित महिला आर लामा, जो अनुसूचित जनजाति समुदायकी हुन्, हाल सिलिगुडीको रासबिहारी सरानीमा भाडाको घरमा बस्दै आएकी छिन्। उनी डुवर्सको लङ्कापाडा चिया बगानकी स्थायी बासिन्दा हुन्। पुलिसमा दिएको उजुरी अनुसार लामा र उनका साथीहरूलाई सोही घरको माथिल्लो तलामा बस्ने लीला दत्त र रुबी दत्ताले दुर्व्यवहार गरेका थिए। दत्ता दिदीबहिनीले लामाहरू बस्ने कोठाको झ्यालमा हथौडाले हिर्काएको आरोप छ। यस विषयमा प्रश्न गर्दा उनीहरूले लामा र उनका साथीहरूमाथि आक्रमण गरेको बताइएको छ। उजुरीमा उल्लेख गरिए अनुसार आक्रमणकारीहरूले पीडितलाई "तुम लोग नेपाली छोटा जातका हो" र "तुम लोग यहाँ धन्दा करते हो" जस्ता जातीय अपमानजनक शब्दहरू प्रयोग गरेका थिए। उनीहरूले लामा र उनका साथीहरूलाई सिलिगुडी छाड्न बाध्य पार्ने धम्की पनि दिएका थिए। यस घटनाबारे पुलिसले अनुसन्धान सुरु गरिसकेको छ। पीडित महिलाले आरोपीहरू विरुद्ध कडा कारवाही गर्न आग्रह गरेकी छिन्। उक्त घटनाको तीव्र रूपमा भर्त्सना गर्दै विधायक नीरज जिम्बाले आफ्नो सामाजिक सञ्जाल पेज मार्फत कडा निन्दा गरेका छन् भने सोही अभद्र लाञ्छना लगाउने सिलिगुडीका परिवारमाथि कडाभन्दा कडा र न्यायोचित दण्डको माग गरेका छन्।